विश्वभर कोभिड-19 अर्थात् कोरोना संक्रमणको त्रास फैलिएसँगै नेपाल सरकारले भीडभाडमा सकेसम्म नजान सुझाएको छ। सार्वजनिक स्थलहरूमा अन्य समय झैं चहल पहल पनि कम भएको देखिन्छ। तर विभिन्न कामले सरकारी कार्यालय जानै पर्ने बाध्यताले भने सेवाग्राहीमा त्रास मात्रै होइन, सरकारप्रति आक्रोश समेत उब्जाएको देखिन्छ।
रोकथामका उपायहरू यस्तो सार्वजनिक स्थानमा अपनाउनु पर्ने, तर यो विषयमा सरकार अलिकति पनि संवेदनशील नभएको जस्तो हामीले अनुभूति गरेको छौँ। जुन यहीँको अवस्था हेर्दा पनि म आउने बित्तिकै मैले महसुस गरेको, कमसेकम यो ब्याङ्कको यस्तो लाइन छ, सेवाग्राही झुरुममा बसिरहनु भएको छ, कमसेकम एउटा माइक राखेर ल लाइनबद्ध रूपमा आउनुहोस् तपाईँहरू, हामी सिस्टमले बोलाउँछौँ, अलिकति परै बसेर आउनुहोस् भनेको भए।
अब अहिले भर्खर रिसेन्टली अब डब्लुएचओले भर्खर त उ गर्दैछ, नेपाल चाहिँ अलि उ हुने ठाउँ हो भनेर, त्यसपछि मात्र अब बोर्डर सिज गर्ने, त्यसपछि मात्रै त्यो फ्लाइटहरू क्यान्सल गर्ने, त्यो भर्खर भर्खर अब हुनुपर्ने पहिलादेखि नै भर्खर भइरहेछ। धेरै नै अब गभर्मेन्ट त धेरै लुज भएको जस्तो।
हुन पनि विद्यालय र विभिन्न सङ्घ संस्थामा समेत सुरक्षा कवच अपनाइरहँदा सरकारी कार्यालयहरूमा भने सचेतनाका लागि कुनै जनचेतनामूलक पोस्टर समेत देखिँदैन। सेवाग्राहीको भिड हुने यस्ता कार्यालयमा कर्मचारी आफै पनि असुरक्षाको महसुस गरिरहेका छन्।
सेवाग्राहीहरू वास्तवमा यो भिडमा कसरी पस्ने, यसको के छ उपाय भनेर हामीसँग आउनुहुन्छ। तर अहिले फ्याट्टै समाधानको जवाफ दिन सक्ने चाहिँ नि हैसियतमा म रहन्न, म रहेको छुइनँ। अब कि त यो कर चाहिँ नि जरिवाना नलाग्ने, यति मितिसम्मलाई स्थगित होइन भन्ने एउटा उपाय चाहिँ हुनसक्छ। त्यो पनि चाहिँ नि सरकार लेभलबाट निर्णय हुनुपर्यो।
नेपालमा अहिलेसम्म कोभिड-19 को संक्रमण नदेखिए पनि सतर्कताका लागि सचेत रहनु आवश्यक छ। तर सरकारको तर्फबाट ससाना सतर्कतामा ध्यान दिने हो भने जनतामा त्रास कम हुने थियो कि? क्यामेरामा साजन थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।